Hello everyone, welcome back to my new another vlog. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ म साथीलाई, आज साथीले चाहिँ मेरो लागि गिफ्ट किनेर राखिरहेछ अरे। आज हेरौँ, गिफ्ट चाहिँ लिनलाई म जाँदैछु साथीको ड्युटी लोकेसनमा र हजुरहरूलाई म आज त्यता साथीलाई भेट गराउनेछु र साथीले दिने गिफ्ट पनि देखाउनेछु है त। हजुरहरूलाई कस्तो छ? आशा छ हजुरहरू सबैजना सकुशल मङ्गल र राम्रै हुनुहुन्छ होला र म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। र कुवेतमा अलिकति गर्मी सकिए लगत्तै जाडो पनि बढिरहेछ र कृपया आफ्नो ख्याल राख्नुहोला तपाईँहरू पनि है त। जाडोमा एकदम बिमारी धेरै हुने कारणले गर्दाखेरि अझ तपाईँहरू आफ्नो ठाउँमा आफू सुरक्षित रहनुहोला। अनलाइन बस पनि आइसक्यो, अब चाहिँ म यो बस मार्फत जाँदैछु। हेलो गाइज, अहिले चाहिँ म बसभित्र बसिरहेको छु र बसको यात्रा एकदम जारी छ। बसमा पुगिरहेको छु। सक्नुहुन्छ, बिजी सेड्युल छ, आजको दिन चाहिँ मेरो एकदम बिजी रहनेछ। अब साथै साथीलाई भेटेर साथीको गिफ्ट लिएर पछि फेरि लगत्तै म चाहिँ माबुलमा फर्कनुपर्नेछ र माबुलमा चाहिँ मेरो फुटबल गेम हुनेछ र आज त्यहाँ चाहिँ सबैजना नेपालीहरू मिलेर फुटबल खेल्ने छौँ। त्यहाँ चाहिँ फेरि हजुरहरूलाई देखाउनेछु फुटबलको म्याच पनि है त। आज चाहिँ फ्राइडेको दिन भएर बाटो चाहिँ एकदम खाली खाली छ, रोड त्यति गाडीहरू छैन बिहानको समयमा। अब अलिक दिउँसोतिर चाहिँ एकदम धेरै नै भिड हुनेछ। आज चाहिँ बसको यात्रा गर्दैछु र करिब करिब 15देखि 20 मिनट लाग्दो रहेछ साथीको घर पुग्नलाई बसको यात्रा गरेर। साथी अलिकति हिँड्नु पनि पर्छ होला सायद, र त्यहाँदेखि चाहिँ र यहाँ चाहिँ सिग्नलमा बस। धन्यवाद दाजु। ल आइपुग्यो ट्याक्क, ल साथीको बिल्डिङनिर आइपुग्यो। ल अब चाहिँ साथीलाई भेटघाट गरेर साथीको हातबाट गिफ्ट लिनुपर्छ। I'm so excited. तिर जाँदैछु। ओइ रमेश आइपुग्यो है म चाहिँ। ल जेब्रा क्रसिङ गर्दै ट्याक्क लाएर घाम पनि दामी घमाइलो लागिरहेछ, रमाइलो रमाइलो भइरहेछ आजको मौसम पनि। मालियाको मुर्गा होला सायद जहाँसम्म लाग्छ, यहाँदेखि जहाँसम्म लाग्छ 2 फ्लोर होला। एकचोटि त आइसकेको छु, फेरि एकचोटि हो। कता छ हौ यहाँदेखि 2 फ्लोर, सेकेन्ड फ्लोर होला। सेकेन्ड फ्लोरमा जाँदै हो। अब साथीलाई भेटघाट गर्नुपर्छ होइन, धेरै दिनपछि भेटघाट भयो।
ल फाइनली किरण ब्रो मेरोमा आइसकेको छ। अनिखेर जुस सुसको व्यवस्था गराइदिएको मैले किरण ब्रोलाई होइन।
Thank you so much.
हामी गाउँको के भन्छ जिग्री
जिग्री बचपनको यार, बच्चादेखिको साथी हो नि।
बच्चादेखिको साथीहरू होइन।
हेलो गाइजहरू, आज चाहिँ म साथी रमेशको ड्युटी लोकेसनमा आएको छु। खास उसको अब ड्युटी युनिफर्मबाट त खिच्न नमिल्ने हो होइन, अब त्यस्तै लागिरहेको थियो।
त्यो युनिफर्म चेन्ज गरेर
अनि साथीसँग भेटघाट भएँ। ऊ चाहिँ मेरो एकदम जिग्री दोस्त, बच्चादेखिकै साथी हो होइन।
दोस्तको लागि भयो
हामी चाहिँ एउटै गाउँमा छौँ, घर नजिकै वरपर हो। र आज साथीको ड्युटी लोकेसन, मेरो छुट्टी भएर पनि आज ल साथीले चाहिँ गिफ्ट उपहार दिने अरे होइन। अब भनौँ न गिफ्ट पनि के गिफ्ट भन्ने,
होइन। अनि तेरो भिडियोमा प्रायः मैले देखिरहेको थिएँ क्या, साउन्ड क्वालिटी राम्रो थिएन, त्यही भएर यो microphone Wireless microphone दिनु लागेको उसलाई होइन।
microphone, wireless microphone. धेरै धेरै धन्यवाद।
अनि यहाँनिर उसको युट्युब च्यानलमा अझै बेटर
खाना भनेको खिचेर होइन, त्यही कारणले नोइस धेरै आयो भनेर साथीले चाहिँ टक्क आज चाहिँ वायरलेस माइक्रोफोन चाहिँ साथीले आज मलाई गिफ्ट उपहार स्वरूप धेरै एक्साइटेड, धेरै खुसी छु।
लिनुहोस्।
धेरै धेरै धन्यवाद यार जिग्री दोस्त, होइन अनएक्सपेक्टेड भन्छ नि त्यो साथीलाई धेरै धेरै धन्यवाद।
ल ल ल
मलाई चाहिँ जरुरतै थियो, किनिसकेको थिएँ, तर किन्दाखेरि बाइचान्स चाहिँ म चाहिँ बस्दाखेरि चाहिँ मोबाइलमा निकाल्नु बिर्सेको थिएँ होइन।
होइन
त्यही कारणले गर्दा मेरो बस्दाखेरि ठ्याक्कै प्यान्टको खल्तीबाट चाहिँ ठ्याक्कै मोबाइलको त्यो तपाईँको माइक्रोफोनको त्यो युएसबी त्यो चाहिँ ठ्याक्कै भाँचियो क्या। भाँचिँदाखेरि अब किन्नु पर्यो अर्को भनेर सोचिरहेको थिएँ, तर साथीले नभन्दै उसको मनमा कसरी पुग्यो मेरो मनको कुरो चाहिँ उसले चाहिँ ठ्याक्कै मलाई चाहिँ गिफ्ट दिन्छु भनेर ठ्याक्क भन्यो। त्यही कारणले मैले किन्न पाइनँ। त्यही कारणले कति भिडियो र मेरो साउन्ड क्लियर नआउनु कारण त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु हजुरलाई है। र साथी अब साथीले चाहिँ अनलाइन भन्नुभयो
होइन, यस्तो भयो क्या, किनभने त्यो 3 मिनटको कतिको हालेको थिइस् नि, त्यो भिडियो आउने बित्तिकै मैले यसो हेरेँ, यो मान्छेलाई अलिकति माइकको चाहिँ क्वालिटीको चाहिँ अलिकति खाँचो रहेछ भनेर अनिखेर चाहिँ माइक किनिदिन्छु भनेर सोचिरहेको थिएँ।
अभियसली
त्यो टाइम यताउति के हुन्छ मिल्दैन होइन, अहिले चाहिँ अपर्च्युनिटी ठ्याक्कै मिलिहाल्यो। अब चाहिँ बेटर क्वालिटी आउँछ होला, क्वालिटी कस्तो आएको छ चेक गर्नु गाइस। त्यही हो।
कृपया कमेन्ट, लाइक, कमेन्ट, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर चाहिँ होइन हामीलाई सपोर्ट गरिदिनु होला।
अनि साँच्चै मलाई चिनेको कल कोही पनि मेरो साथीले हेर्दैछ, आफ्नो आफन्तहरू गाउँले कसले हेर्दैछ भने हाई सबैलाई होइन, त्यही हो।
ल है, मेरो तर्फबाट पनि हाई र साथीको तर्फबाट पनि हाई। ल कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि please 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 channel subscribe गरेर चाहिँ है लाइक कमेन्ट गर्नु होइन।
follow गरिदिनु, सब्सक्राइब गरिदिनु, मलाई लाइक कमेन्ट सेयर गरिदिनु है।
यदि तपाईँहरूले गरिसक्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको साथ सपोर्ट सधैँ रहिरहोस्। तपाईँ हामी एउटै फ्यामिली हो अहिले होइन। के छ कसो छ ट्राई गर्नु पऱ्यो, चार्ज छ कि छैन फेरि कताबाट खोल्ने हो।
अनबक्सिङ
अनबक्सिङ गर्दैछ। ल है ल है, के होला जस्तो छ साथीको गिफ्टमा चाहिँ। अब चाहिँ मलाई सजिलो हुने भयो।
ए एउटा 8 घन्टासम्म टिक्छ क्या, मजाले एकचोटि चार्ज गरिस् भने, फुल चार्ज गरिस् भने 8 घन्टा मस्त टिक्छ।
ल है त म खोल्दैछु है साथीहरू। ल दामी छ, ल I'm so excited. म चाहिँ धेरै धेरै आज खुसी छ है, खुसी छ आज सुनमा सुगन्ध। ल ल समात समात खतरा क्याटलग, वा वा नाइस।
तल झर्छ है बिस्तारै हो है।
ल दामी छ। ल यो युएसबी भयो, ओ दुईटा यार माइक, ल
यो माइक दुईवटा माइक आउँछ क्या यसमा, मैले एक्सेप्टै गरेको थिइनँ क्या दुईवटा आउँछ भनेर, एउटा मात्रै भएन, दुईवटा दुईवटा चाहियो।
ठिक छ, दुईटा चाहिन्छ, दुईटा इन्टरभ्यू सिन्टरभ्यू भ्लग बनाउनलाई सही हुन्छ क्या यो चाहिँ। अब भ्लग बनाउनु त एउटाले हुन्छ तर इन्टरभ्यू।
यो ट्राइपोड भयो, गाइजहरू, अहिले चाहिँ म साथीको
ल दामी छ। ल यो चाहिँ डाटा केबल भयो, ल। ड्युटी लोकेसनबाट म निस्किसकेको छु, साथीसँग बिदा मागिसकेको छु र अब चाहिँ म माबुलातिर प्रस्थान हुनुपर्नेछ। र मेरो चाहिँ आज 12 बजे फुटबल म्याच छ र त्यो फुटबल म्याचको लागि चाहिँ अब म निस्किनुपर्छ। करिब करिब यहाँदेखि 1 घन्टा लाग्छ होला बसको यात्रामा। साथीले कफी पनि दिएर पठाएको छ। एकदम चिसो धेरै छ, जाडो जाडो छ। अब म चाहिँ बस स्टपतिर जाँदैछु बस चढ्नलाई। त्रिभुवन लाइन चढेर जानुपर्ने हुन्छ। अब बस स्टप चढ्नलाई चाहिँ त्यहाँनिर पुग्नु पर्यो। बसहरू आउने क्रम जारी छ। चिसो चिसो कति चिसो हो आमा। ल भटाभट बसहरू आइरहेछ। बसको पर्खाइमा छु म चाहिँ। हेरौँ बस कति बजी आइपुग्छ। तर अब यो कफी पनि धेरै भयो, धेरै खाने पिउने बानी छैन। ल धेरै धेरै अब तितो हाले पैसा दिनु पर्यो, टिकट लिनु पर्यो। अब ए दाजु नमस्ते है, सन्चै हुन्छ। कति टाइम लाग्छ माबुला यहाँदेखि? एक घन्टा? आम्मामा, एक मिनटै पुग्ने भयो त है। यहाँबाट निस्किनु टाइम लाग्छ होइन, त्यसो सालमिया होला, सुसाइड हुँदै हुँदै है। ल त ल अब 1 घन्टा 15 मिनट लाग्ने रहेछ यहाँदेखि माबुला पुग्नलाई। अब हेरौँ है त, बसको यात्रा आज जारी छ। हामीले अहिले चाहिँ म बसभित्र बसिसकेको छु र बस खाली रहेको अवस्था छ। हामी दुईजना मात्र प्यासेन्जर छौँ र जहाँसम्म लाग्छ 1 घन्टा 15 मिनट लाग्छ भनेपछि धेरै समय लाग्ने रहेछ बसमा। अब सालमियादेखि चाहिँ ट्याक्सीको यात्रा गर्नु पर्ला जस्तो छ।
ट्याक्सीमा गएर चाँडो पुगिन्छ, फेरि यता म्याच खेल्नलाई ढिलो हुने रहेछ। त्यही कारणले अब सालमियादेखि चाहिँ ट्याक्सीको यात्रा गर्नुपर्ने हुन्छ। फाइनली गाइजहरू सालमिया पनि आइपुग्यो। धन्यवाद दाजु। ल अब चाहिँ ट्याक्सीमा जानु पर्ला, बसमा चाहिँ ढिलो हुने भयो, त्यही भएर अब ट्याक्सीमा जानुपर्छ। नभए ढिला हुन्छ गेम खेल्नको लागि। त्यही भएर अलिकति आधी घन्टा पहिल्यै चाँडै पुग्न पाए राम्रो हुन्थ्यो। अब